नेपालको निम्ति हिंसा र विध्वंस एउटा नियमित आकस्मिकता जस्तो भयो। 10 वर्षको पीडा 20 वर्ष अगाडि मात्रै टुङ्गिएको हो। 10 वर्ष लामो सशस्त्र द्वन्द्व, हिंसाको महिमामण्डन त्यति बेला पनि भयो। म एकजना कवि सांस्कृतिक चिन्तकले लेख्नुभएको के अरे हिंसाको सौन्दर्यशास्त्र भनेर चलेको एउटा बहस सम्झिन्छु। हिंसाको सौन्दर्यशास्त्र कसरी हामीले हिंसालाई ग्लोरिफाई गऱ्यौँ, मान्छे मार्ने कुरालाई ग्लोरिफाई गऱ्यौँ, आज त्यसको बाई प्रोडक्टहरू अहिले पनि समाजमा छन्। आजको युवा पुस्ता हामी चाहन्छौँ उहाँहरूले जसरी भन्नुभएको थियो, रक्षाजीले नै होला जस्तो लाग्छ मैले भिडियोमा हेरेको, हामीले एउटा फुलको हाँगा पनि भाँच्दैनौँ, पुलिससँग हामीले कुनै वाद विवाद गर्दैनौँ, निषेधित क्षेत्र तोड्दैनौँ भनेर उहाँहरूले सुरु गर्नुभएको थियो। 1 बजेपछि के टर्न आयो जसले गर्दा त्यस्तो दर्दनाक अवस्था सृजना भयो? 23 गतेको बर्बर हत्याको कुरा होस् या 24 गतेको देश दहनको, त्यो घटनाबाट आजको पुस्ताले आफूलाई जति अलग राख्छ र शान्तिपूर्ण प्रदर्शनमा क्षमता छ। भर्खरै संयोगवश आज बिहान मात्रै हामी सबैले हेऱ्यौँ, न्युयोर्कको मेयर एउटा ढुङ्गा नहारिकन पनि त्यो चेन्ज हुँदो रहेछ त। ट्रम्पले भन्दै थिए त म सङ्घीय बजेट कटाइदिन्छु, कटाए कटाउ तर हाम्रो आफ्नो मेयर हामी आफै चुन्छौँ। शान्तिपूर्ण प्रदर्शनमा त्यो सामर्थ्य हुँदो रहेछ। त्यो शान्तिपूर्ण समर्थन र लोकतन्त्रमा आजको पुस्ता जति दृढ हुन्छ नि, समाजको रूपान्तरणको यात्रा त्यति सहज हुन्छ। र त्यो स्पिरिटसँग ध्यानमा राखेर नै उहाँहरूका ती अथवा त्यहाँ त्यसरी व्यक्त भएको स्पिरिटलाई ध्यानमा राखेर नै दलहरूले आफूलाई पुनर्संरचना गर्छन्, एमाले गर्छ। तर फाइनल कि 23 गते अपराह्न या 24 गते दहनलाई क्रान्ति भनेर, परिवर्तन भनेर त्यसको महिमा मण्डन गर्नुपर्छ भन्ने चाहिँ म बिल्कुलै ठान्दिनँ।